नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कुल मृत्युको 7% कारण सवारी दुर्घटना हो। नेपालमा सडक दुर्घटना वार्षिक करिब 6% दरले बढिरहेको छ। नेपाल प्रहरीका अनुसार प्रत्येक वर्ष सडक दुर्घटनामा परी नेपालमा करिब 1500 देखि 2000 जना मानिसको ज्यान जाने गरेको छ। हजारौंको संख्यामा मानिसहरू घाइते हुन्छन्। यसलाई हेर्दा दुर्घटनामा दैनिक औसतमा 5 जनाको मृत्यु र 33 जना घाइते हुने गरेको देखाउँछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार सडक दुर्घटनाको 86% कारण भनेको चालकको लापरवाही नै हो। हुन पनि सडकमा चालकको मनोमानी जस्तै छ। राजधानी भित्रकै अवस्था हेर्ने हो भने पनि चालकको मनोमानी स्पष्ट हुन्छ। के छ त राजधानीमा सडक र सवारीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीमा ट्राफिक नियम मिच्नेहरूको संख्या बढ्दो। वर्ष दिनमा 6 लाख सवारी चालक कारबाहीमा। सडक क्षमता भन्दा सवारी साधन तेब्बर बढी। सडक विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अहिले जम्मा 1500 किलोमिटर अर्थात् 15 लाख मिटर सडक छ। बागमती अञ्चल यातायात व्यवस्था कार्यालयको तथ्याङ्क अनुसार उपत्यकामा 8,50,000 सवारी छन्। सवारी साधनको संख्याको तुलनामा सडक एकदमै थोरै हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी जयबहादुर चन्द भन्छन्, एउटा सवारीको लम्बाइ मोटामोटी 2 देखि 3 मिटर राख्दा पनि 17 लाखदेखि 24 लाख मिटरसम्म सवारीको लम्बाइ हुन्छ। तर सडकको लम्बाइ जम्मा 15 लाख मिटर छ। एकैपटक सबै सवारी सडकमा निकाल्ने हो भने कुदाउन त धेरै परको कुरा, सडकमा सवारी नै अट्दैन।
15 लाख मिटर सडकको लम्बाइ छ। 8,20,000 इन्टु एभरेजमा 3 मिटर एउटा सवारी साधनको एभरेज निकाल्दाखेरि 8 तिया 24, 20 तिया 60 भने 25 लाख मिटर गाडीको लम्बाइ छ। एकै पटकमा सबै सवारी साधन काठमाडौँको सडकमा राख्ने हो भने 10 लाख मिटर लम्बाइ सवारी साधनलाई लेआउट गर्नलाई मात्र कम पुग्छ। अनि एकै पटक सबै सवारी साधन काठमाडौँका सडकमा आउने हो भने सवारी मुभमेन्ट हुनै सक्दैन, त्यो लेआउट मात्रै हुनु, मुभमेन्ट हुन सक्दैन। भनेपछि हामी कमसेकम पनि डबल 15 लाख मिटरको ठाउँमा 30 लाख मिटर सडकको लम्बाइ हुन अनिवार्य छ।
ट्राफिक प्रहरीका अनुसार सडक क्षमता कम हुनु नै उपत्यकामा देखिएको सवारी जामको मुख्य कारण हो। अर्कातिर अधिकांश सवारी साधनले ट्राफिक नियमको समेत ख्याल गर्दैनन्, यसले गर्दा पनि थप समस्या देखिएको छ। ट्राफिक महाशाखाको तथ्याङ्क अनुसार अहिले उपत्यकामा दैनिक 1800 देखि 2000 सवारी साधन कारबाहीमा पर्छन्। यसलाई हेर्दा महिनामा 50,000 सवारी साधन कारबाहीमा परेका छन्। यो संख्या एक वर्षमा 6 लाख हुन आउँछ। उपत्यकामा भएका 8,50,000 सवारीको हिसाब गर्दा वर्षमा प्रत्येक 1.5 सवारीमा एकजना कारबाहीमा पर्छन्।
1800 देखि 2000 को एभरेज हाम्रो डेली कारवाही छ। झन्डै झन्डै 50,000 मान्छे ट्राफिक भायोलेसनको कारवाहीमा परिरहेछन् महिनामा। 50,000 भनेको वर्ष दिनमा 6 लाख मान्छे ट्राफिक भायोलेसनको कारवाहीमा परेका छन्। 6 लाख मान्छे ट्राफिक भायोलेसनको कारवाहीमा पर्नु भनेको प्रत्येक 4जनामा एकजना मान्छे ट्राफिक भायोलेसनको कारवाहीमा परेको छ। 25 लाख जनसङ्ख्या हो काठमाडौँको रेकर्डेड जनसङ्ख्या, पछिल्लो 2068 सालको जनसङ्ख्या 25 लाख। अब फ्लोटिङ पपुलेसन जोड्दाखेरि त 40 लाख छ हाम्रो अनुमान त्यो हो। त्यसलाई मात्र छोड्ने हो भने 25 लाखभित्र कुरा गर्ने हो भने 6 चौको 24, प्रत्येक 4जनामा एकजनाले ट्राफिक रुल भायोलेसन गरिरहेछ। र 8,20,000 सवारी साधनको हिसाब गर्नुहुन्छ भने प्रत्येक 1.5जनामा एक, प्रत्येक 1.5 सवारी साधन 1.5 सवारी साधनमा एक सवारी साधनले के गरिरहेछ? ट्राफिक रुल भायोलेसन गरिरहेछ। झन्डै झन्डै प्रत्येक सवारी साधनले ट्राफिक रुल भायोलेसन गर्दो रहेछ वर्षभरि।
हुन पनि काठमाडौँमा कुद्ने सवारी साधनको मन लागि बढेको छ। सबैलाई हतारो छ, एकले अर्कालाई उछिन्नु परेको छ, मन लागि रोकेको छ अनि मन लागि कुदेको छ। सडकमा कुद्ने अन्य सवारीको कुनै मतलब छैन, सकेसम्म पेलेको देखिन्छ। अझ भाडाका सवारी, त्यसमा पनि माइक्रो बसको त कुरै छाडौँ। तीव्र गति, अस्वस्थ प्रतिस्पर्धा, क्षमताभन्दा बढी यात्रु राख्ने, अरू त झन के के हो के के। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा चल्ने सवारी, विशेष गरी माइक्रो बसको निम्न गल्तीहरू औँल्याएको छ। काठमाडौँ उपत्यकामा माइक्रो बसबाट हुने गल्ती: जिगज्याग गरी चलाउने, तीव्र गति, अस्वस्थ प्रतिस्पर्धा, क्षमताभन्दा यात्रु बढी, लेन अनुशासनको बेवास्ता, सवारी हाँक्दा मोबाइलको प्रयोग, अन्य सवारीलाई पेलेर चलाउने, यात्रुसँग असभ्य व्यवहार। प्रहरी अनुसन्धान अनुसार उपत्यकामा हुने दुर्घटनामध्ये 20.26% दुर्घटना माइक्रोबसको लापरवाहीका कारण भएका छन्। माइक्रोबस मात्रै होइन, अरू भाडाका सवारी र मोटरसाइकल चालकको हालत पनि उस्तै छ। यदि ट्राफिक नियमको सबैले पालना गर्ने हो भने उपत्यकामा देखिएको ट्राफिक समस्या 90% कम हुने पक्का छ। यो विषयमा सबै चालकहरू सचेत बन्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अध्ययन अनुसार अहिले हाम्रो मुलुकमा भएको सडकको क्षमताले सवारीको बढ्दो चापलाई धान्न सक्दैन। त्यसैले सडक दुर्घटनालाई न्यूनीकरण गर्ने नै हो भने पहिलो नम्बरमा सवारीको व्यवस्थापन, सडकको निर्माण र मर्मत अनि गुणस्तरमा ध्यान दिनुपर्छ। त्यस्तै सडक अतिक्रमणलाई रोक्दै राजमार्ग मापदण्डका आधारमा राष्ट्रिय सडकलाई पनि व्यवस्थापन गर्न जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मापसे अभियान र यसको वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। 2068 मङ्सिर 17 गतेदेखि ट्राफिक प्रहरीले मापसे विरुद्धको अभियान नै सुरु गर्यो अनि त्यो अभियानको निशाना बने मादक पदार्थ सेवन गरेर सवारी हाँक्ने चालक। त्यसता निरन्तर चलेको यो अभियानमा लाखौं सवारी चालक कारबाहीमा परिसकेका छन्। करोडौं रकम त राजस्व नै उठिसकेको छ मापसेबाट। प्रहरी अधिकारीहरूका अनुसार मापसे कारबाहीमा पर्नेमा नेता, अभिनेता, कलाकार, व्यापारीदेखि बहालवाला प्रहरी र सैनिक उच्च अधिकारी सम्मका छन्। लाइसेन्स लिन जाँदा ओरिएन्टेसन क्लास अनिवार्य लिनुपर्छ। त्यसैले प्रतिष्ठा गुम्ने डरले कतिपय व्यक्ति लाइसेन्स लिन समेत गएका छैनन्। हेरौँ यो रिपोर्ट।
मापसी विरुद्धको अभियानले पार्यो फसाद। एसपीदेखि सभासद मन्त्रीसम्म फन्दामा। अभियानपछि दुर्घटना कम भएको प्रहरीको दाबी। ट्राफिक प्रहरीले 2068 मङ्सिर 17 गतेदेखि राजधानी लगायत विभिन्न स्थानमा मापसे विरुद्धको अभियान थालेको थियो। अभियान अन्तर्गत मादक पदार्थ सेवन गरेर सवारी हाँक्ने चालकहरू धमाधम कारबाहीमा परे। यो अभियान पश्चात राजधानीमा हुने सवारी दुर्घटनामा 28% कमी आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कले देखाएको छ। सवारी दुर्घटनामा कमी आएसँगै दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्यामा पनि कमी आएको छ।
यो ड्रिङ्क एन्ड ड्राइभको अभियान चालिसकेपछि काठमाडौँमा मृत्युको सवारी दुर्घटना मर्नेको सङ्ख्या चाहिँ धेरै घटेको। 69-70मा सवारी दुर्घटना 4770 भयो काठमाडौँमा, त्यसमा मृत्यु चाहिँ 48जना भयो, 148जना भयो। त्यसपछि 70-71मा सवारी दुर्घटना काठमाडौँमा 4672 भयो, मृत्यु कति भयो? 143 जना। र 71-72मा 4979 सवारी दुर्घटना भयो, मृत्यु 133, 148, त्यसपछि 143, 133।
कहिले कति दुर्घटना? 2069-70 4770 सवारी दुर्घटना, 148 जनाको मृत्यु। 2070-71 6672 सवारी दुर्घटना, 143 जनाको मृत्यु। 2071-72 4999 सवारी दुर्घटना, 133 जनाको मृत्यु। तथ्याङ्क हेर्दा काठमाडौँ उपत्यकामा सवारी सङ्ख्या प्रत्येक वर्ष बढ्दो क्रममा देखिए पनि सवारी दुर्घटना भने घट्दो क्रममा नै छ। यसको मुख्य कारण नै मापसे विरुद्धको अभियान भएको प्रहरीको दाबी छ।
प्रत्येक वर्ष सवारी सङ्ख्या बढेको छ, मोटरको सङ्ख्या बढेको छ, जनसङ्ख्या बढेको छ, तर मृत्यु हुनेको सङ्ख्या घटेको छ। त्यो त बढ्नुपर्ने हो नि। यसको एउटै रिजन के हो त भन्दाखेरि ड्रिङ्क एन्ड ड्राइभ जुन क्याम्पेन ट्राफिक महाशाखाले कडाइका साथ लागू गरेको छ, यो एउटा रिजन हो।
प्रहरीका अनुसार दुर्घटनामा परी मृत्यु हुनेमा सबैभन्दा बढी 17 देखि 35 वर्ष उमेर समूहका युवाहरू नै छन्। यसमा पनि अन्य सवारीको तुलनामा मोटरसाइकल बढी दुर्घटना भएको देखिन्छ अनि उपत्यकामा दुर्घटनामा परी मृत्यु हुनेमा पनि मोटरसाइकल चालक नै बढी देखिएका छन्।
उमेर समूहको हामीले छुट्याउँदाखेरि 18देखि 25-30 वर्षको मानिसहरू, युवाहरू नै बढी सवारी दुर्घटनामा परेका छन्। जस्तो हामीसँग यो उमेरको आधारमा पनि हामीले गरेका छौँ। जस्तो 16 वर्ष मुनिका 69-70मा 13 जना, अनि 70-71मा 14 जना, 71-72मा 13 जना। 17देखि 35 वर्ष उमेरको चाहिँ 69-70मा 78 जना, अनि 70-71मा 71 जना र 71-72मा 72 जना। यसैले 17 वर्षदेखि 35 वर्षको उमेरको मान्छेहरू सबभन्दा बढी सवारी दुर्घटना परेका छन्।
त्यसो त मापसे विरुद्धको अभियानले कतिपय उच्च पदस्थ व्यक्तिलाई समेत अप्ठ्यारोमा पारेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार प्रहरी र सैनिक उच्च अधिकारीदेखि सभासद मन्त्रीसम्म मापसे कारबाहीमा परेका छन्।
पर्छन् त्यस्तो पर्छन्। अब मन्त्री, भूपू मन्त्रीहरू, राज्य मन्त्रीज्यूहरू, सभासदज्यूहरू पनि भूपू वर्तमान पर्न सक्छन्, त्यसमा केही आपत्ति छैन।
महाशाखाका एक प्रहरी अधिकारीका अनुसार अधिकांश भिआइपीहरू मापसे कक्षालाई सहज रूपमा लिँदैनन् अनि लाइसेन्स लिन जानुलाई आफ्नो प्रतिष्ठाको विषय बनाउँछन्। केही गरी लाइसेन्स लिन पुगिहाले भने पनि परिचय नखुलोस् भनेर मुखमा मास्क रुमाल बाँधेर ट्राफिक कार्यालय सुटुक्क छिर्छन् अनि क्लास लिएर फर्कन्छन्। त्यसो त मापसे कारबाहीमा ट्राफिकले कुनै पनि हालतमा छुट दिँदैन भन्ने थाहा पाए पनि छुटाउनको लागि सिफारिस र दबाब भने दिनहुँ आउँछ।
मापसेमा त यति व्यापक प्रेसर आउँछ कि खास गरी क्लास नलिनका लागि, पाल लाइसेन्समा पाल नपार्किनका लागि व्यापक दबाब आउँछ। पहिला पहिला मैले चाहिँ यो दबाबै फिल गर्थेँ, यहाँ आएर यो फिल चाहिँ गरिरहेको छु। छ।
अहिले कतिपयले मापसेको मापदण्ड तोक्नुपर्ने भनेर आवाज उठाउन थालेका छन्। मापदण्ड नहुँदा थोरै मात्रै मापसे गरेका समेत अनावश्यक कारबाहीमा परेको गुनासो बढेको छ। यो अवस्थामा मापसेको मात्रालाई लक्षित गरी मापदण्ड बनाउनु आवश्यक देखिन्छ। हुन त नेपालमा मापसे गरेर सवारी साधन चलाउनेलाई कडा सजायको व्यवस्था छैन। मापसे गरेको भेटिएमा प्रत्येक पटक लाइसेन्समा एउटा प्वाल पारिन्छ। 1000 जरिवाना तिरेर 1 घण्टा कक्षा लिने बित्तिकै उनीहरूले उन्मुक्ति पाउँछन्। तर पनि गल्ती गर्ने अनि गल्ती नस्वीकार्ने प्रवृत्तिले समस्या भने झन थपिँदैछ। खोज खबरका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, मापसे कारवाहीमा परेका सवारी चालकको लाइसेन्स लिएपछि उन्मुक्ति पाउन सकिने र त्यसको लागि 1000 तिर्नुपर्छ, सँगै भित्र बसेर क्लास पनि लिनुपर्छ अनि लाइसेन्स पनि प्वाल पर्छ। यही कारवाहीको डरका कारण विभिन्न दलालसँग मिलेर अन्यत्रैबाट लाइसेन्स लिने गरेको बुझिएको छ। यस्ता दलाली गिरोहप्रति प्रहरीको अनुसन्धान अघि बढ्नुपर्छ।
हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।